हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि म फेरि उपस्थित भइसकेको छु। आज मेरो फिफ्थ डे हो है। मेरो 10 डेज गो लाइभ च्यालेन्जको आज फिफ्थ डे म लाइभ च्यालेन्ज लिएर अलरेडी तपाईँहरू सामु उपस्थित भइसकेको छु है। यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो चाहिँ यो लाइभ सेसनमा चाहिँ स्वागत गर्न चाहन्छु म। जसले मलाई लाइभ जोइन गर्नुहुन्छ उहाँहरूलाई, साथसाथै जसले मेरो यो भिडियो चाहिँ रिप्लेमा हेर्नुहुन्छ है, पछि हेर्नुहुन्छ, उहाँहरूलाई पनि मेरो यो फिफ्थ डेको लाइभ सेसनमा चाहिँ स्वागत छ। सो आजको मेरो टपिक रहेको छ why the community is a game changer है, why community is a game changer, यो मेरो टपिक रहेको छ। र त्योभन्दा पहिला चाहिँ मलाई चाहिँ कतिजनाहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ होला अथवा पहिलोपटक हेर्नुहुन्छ होला यो लाइभ मार्फत अथवा चाहिँ यो लाइभ सेसन यो भिडियो मार्फत, उहाँहरूको लागि मेरो छोटो परिचय। म चाहिँ सुरेश श्रेष्ठ अनि म काठमाडौँबाट हो। म काठमाडौँमा बस्छु मेरो परिवारसँग अनि प्रोफेसनली म ट्रेडिसनल बिजनेस ओनर हो। साथसाथै मैले चाहिँ विगत केही महिनादेखि चाहिँ यो ग्लोबल डिजिटल बिजनेसलाई चाहिँ रन गरिरहेको छु अथवा बिल्ड गरिरहेको छु है। त्यसैले म चाहिँ यो सोसल मिडिया प्लेटफर्ममा अलिकति एक्टिभ हुनको लागि अनि जसले मलाई हेर्नुहुन्छ, मलाई फलो गर्नुभएको छ है, उहाँहरूलाई चाहिँ मेरो डिजिटल बिजनेसको बारेमा चाहिँ केही जानकारी होस् भन्ने उद्देश्यले चाहिँ म यो लाइभ सेसन चाहिँ रन गरिरहेको हो। This is only for 10 days है। After 10 days there will be surprise होइन, अरू केही म लिएर आउँदैछु है, ट्युन इन गर्दै गर्नुहोला। र आजको मेरो टपिक अन्तर्गत रहेर म केही कुराकानीहरू गर्न चाहन्छु है। यो हाम्रो बिजनेसमा, यो ग्लोबल डिजिटल बिजनेसमा चाहिँ कम्युनिटी हुन्छ। जस्तै success is never a solo journey भनेर भनिन्छ होइन, it's a shared evolution भनेर भनिन्छ है। मान्छेको सफलता यी कुराहरू यो बिजनेसमा पनि एक्लै गर्छु भनेर हुँदैन, it's not a solo journey है। So it's a shared evolution, यो चाहिँ ग्रुपमा अथवा कम्युनिटीमा चाहिँ गर्ने बिजनेस हो। सो अब यो पावरफुल यो कम्युनिटीले चाहिँ के गर्छ त हामीलाई भन्दाखेरि होइन, जस्तै भनिन्छ कुनै पनि बुकले अथवा कुनै पनि कोर्सले होइन, पुस्तकले अथवा कुनै पनि कोर्सले अथवा कुनै पनि स्ट्रेटेजीले गर्न नसकेको काम पनि कम्युनिटीले चाहिँ गर्न सक्छ भनेर भनिन्छ है। जस्तै हामीले देख्छौँ कमिलाहरू कति धेरै मिलेर कति ठुलो ठुलो कामहरू गरिरहेको हामीले देखिरहेकै हुन्छौँ है। त्यस्तै तर यो चाहिँ सबै एउटा यस्तो थ्राइभिङ कम्युनिटी हो, सबै लाइक माइन्डेड अनि त्यस्तै गरेर तपाईँको पोजिटिभ माइन्डसेट भएको कम्युनिटीहरूको चाहिँ ग्रुप हो है, त्यस्तो टिम हो, त्यस्तो टिममा गर्ने हो। त्यसैले चाहिँ टिम भनेको यति इम्पोर्टेन्ट र यति जरुरी कुरा छ है। जस्तो कि हामीले टिमले चाहिँ हामीलाई चाहिँ जहिलेसुकै पनि हामी टिम मेम्बर भयौँ, टिममा काम गऱ्यौँ भने चाहिँ टिमले चाहिँ हामीलाई चाहिँ जहिलेसुकै पनि अकाउन्टेबल बनाउने काम गर्छ होइन। साथसाथै हाम्रो मोटिभेसन कहिलेकाहीँ फेड भयो भने होइन, अथवा हामीले चाहिँ डाउन फिल गऱ्यौँ भने, लो फिल गऱ्यौँ भने त्यो समयमा हामीलाई चाहिँ ऊर्जा दिने, इनर्जाइज गर्ने, मोटिभेट गर्ने भनेको हाम्रो डेफिनेटली हाम्रो टिम मेम्बरहरूले नै हो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ जहिलेसुकै चाहिँ मोटिभेट गर्ने, हामीलाई ऊर्जा दिने काम गर्नुहुन्छ। त्यसैले यसमा चाहिँ टिमको चाहिँ एकदमै ठुलो हात छ। हेर्नुहोस् है, यो सोलो जर्नी नै होइन, यो चाहिँ टिम वर्क नै हो, टिममा नै बिल्ड गर्ने बिजनेस हो। सो यस्तै टिमको धेरै कुराहरू छ है। अब जस्तै टिमले हामीलाई अथवा चाहिँ हाम्रो यो बिजनेसको गेम चेन्जर अथवा यसलाई यो बिजनेसमा जति पनि चाहिँ एचिभमेन्ट्सहरू अथवा जति पनि नयाँ लर्निङ्स कुराहरू हुन्छ त्यो भनेको नै टिमबाट प्राप्त गर्ने कुरा हो है। हामीलाई चाहिँ जस्तै विभिन्न हाम्रो यो लर्निङ प्लेटफर्ममा है विभिन्न किसिमको चाहिँ लर्निङ प्रोसेसहरू हुन्छ, त्यो पनि हाम्रो टिमले नै तयार गर्नुहुन्छ। टिमले चाहिँ यही टिमभित्रको मेम्बरहरूको ग्रोथको लागि पर्सनल ग्रोथ अथवा प्रोफेसनल ग्रोथ भन्नाले यही बिजनेसमा ग्रोथ अथवा चाहिँ अरू कुनै बिजनेसमा, अरू कुनै हाम्रो पर्सनल लाइफमा चाहिँ जति पनि हाम्रो ग्रोथ होस् भन्ने तरिकाले अथवा ग्रोथ हुन्छ, हामीले यहाँ जति पनि कोर्सेसहरू हेर्छौँ टिमले नै बिल्ड गर्ने कुरा हो। अनि सबै भिजनहरू चाहिँ सेयर गरिन्छ यो टिममा। सो त्यस्तै तपाईँको हामीलाई चाहिँ यो टिमले चाहिँ हामीलाई कहिलेकाहीँ डाउट हुँदाखेरिमा होइन, हामी चाहिँ हामीलाई कहीँ अड्किरहेको छौँ, हामी कहीँ अल्झिरहेको छौँ हामी होइन, कुनै समस्यामा फसिरहेको छौँ हामी, अथवा चाहिँ हामी चाहिँ भने नि मैले फेड भइरहेको छौँ होइन, जस्तै मोटिभेसनल्ली फेड भइरहेको छौँ भनेदेखि टिमले हामीलाई के गर्छ त अपलिफ्ट गर्ने काम गर्छ।
है। एज अ क्याटालिस्टको रूपमा चाहिँ टिमले हामीलाई सधैँ के त मोटिभेट गर्ने काम गर्छ। सो टिमले हामीलाई अपलिफ्ट पनि गर्ने भयो है। त्यस्तै कहिलेकाहीँ कस्तो पनि हुन्छ भनेदेखि कुनै चिज, कुनै कुरा अथवा कुनै टपिक अथवा केहीको बारेमा हामीलाई अध्ययन गर्न, सेल्फ स्टडी गर्न, सेल्फ रिसर्च गर्नको लागि एउटा लामो समय लाग्ने हुनसक्छ है। त्यस्तो लामो समय लाग्ने ठाउँमा यदि टिम अथवा एउटा यस्तो कम्युनिटी छ, एउटा यस्तो टिम छ, टिमले चाहिँ आफ्नो भिजनहरू, आफ्नो एक्सपिरियन्सहरू चाहिँ यसरी सेयर गर्नुहुन्छ जसको माध्यमले चाहिँ हाम्रो लर्निङ प्रोसेसलाई चाहिँ है एकदमै सर्टकट के अब जस्तै छोटो अथवा छोटो समयमा नै हामीले चाहिँ त्यही अघि भने जस्तै धेरै टाइम लगाएर हामीले लर्निङ गर्नुपर्ने, पर्सनल्ली लर्निङ गर्नुपर्ने कुराहरूलाई चाहिँ हाम्रो टिममा भएको टिम मेम्बरहरूको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै चाँडो चाहिँ ती कुराहरू चाहिँ लर्निङ गर्न सक्छौँ, छिट्टो एचिभमेन्ट प्राप्त गर्न सक्छौँ। It means है यस्तो कुराहरू पनि हुन्छ। त्यस्तै हामीलाई चाहिँ अब यो टिमले अरू के गर्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छ होइन। जस्तै अब धेरै हाम्रो नेपालमा पनि अब एउटा उखान छ, मैले त्यसलाई चाहिँ यहाँनिर चाहिँ सेयर गर्न चाहेँ होइन। एउटा छ नि त, जस्तै भाइ फुटे गवार लुटे भनेर भनिन्छ होइन। त्यस्तै जस्तो कि हामी आफै आफैमा चाहिँ अब जस्तै कोही चाहिँ एउटा टिमभन्दा बाहिर एक्लै गर्ने भनेको गाह्रो कुरा हो। सो टिम भयो भने सबैले सानो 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 इफोर्ट लगायो भने चाहिँ एउटा बिग इफोर्ट हुन आउँछ है। त्यसरी नै अहिले मैले कमिलाको कुरा गरेको थिएँ नि, सबै कमिला भनेको एउटा सानो हुन्छ अनि उनीहरूले चाहिँ सबैले चाहिँ आफ्नो साइडबाट सानो सानो इफोर्ट चाहिँ लगाइरहेको हुन्छ अनि उनीहरूले चाहिँ कति ठुलो ठुलो चाहिँ टास्कहरू चाहिँ कम्प्लिट गरिरहेको हुन्छ। त्यसरी नै हामीलाई पनि यो टिममा त्यही नै हो, मैले अलिकति इफोर्ट लगाउँछु अनि मेरो अरू टिममेट्सहरू अनि मेरो फेलो बिजनेस पार्टनरहरू जति पनि हुनुहुन्छ यो बिजनेसमा उहाँहरूले पनि थोरै थोरै इफोर्ट लगाउनु भयो भने हामीले चाहिँ ठुलो एचिभमेन्ट पाउन सक्छौँ र सबैलाई चाहिँ चाँडोभन्दा चाँडो अपलिफ्ट हुनुको लागि है, बिजनेसमा चाहिँ सफलता प्राप्त गर्नको लागि चाहिँ यो गेम चेन्जर नै हो हाम्रो यहाँ भएको टिम है। अब यहाँ अरू कुनै बाहिरको टिमको म कुरा गरिरहेको छैन। हाम्रो बिजनेसमा जुन टिम हुन्छ, एउटा कम्युनिटी हुन्छ, एउटा ग्लोबल कम्युनिटी हुन्छ, एउटा लोकल कम्युनिटी हुन्छ है। यो जुनसुकै कम्युनिटी भए पनि कम्युनिटी अथवा कम्युनिटी भनेको चाहिँ ग्रुप अफ पिपल हो। सो हाम्रो बिजनेस ओनरहरूको टिम हो। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ कहिले पनि चाहिँ यो बिजनेस गर्दाखेरि चाहिँ एक्लो फिल गर्दैनौँ हामी, अथवा एक्लो फिल नै हुँदैन। किनभनेदेखि यो टिममा चाहिँ यस्तो किसिमको बन्डिङ छ होइन। जस्तै हाम्रो टिममा जति पनि मेम्बरहरू हुनुहुन्छ, यस्तो लाग्छ कि यो टिम मेम्बरहरूलाई चाहिँ मैले चाहिँ वर्षौँदेखि चाहिँ मेरो गहिरो परिचय थियो अथवा चिनजान थियो जस्तो मलाई लाग्छ, किनभने सबैले त्यस्तै फिल गर्नुहुन्छ। हामी चाहिँ आफ्नो भिजनदेखि लिएर गएर आफ्नो दुःखहरू, आफ्नो सबै कुराहरू होइन, आफ्नो प्रब्लम्सहरू चाहिँ हामी टिममा सेयर गर्छौँ र हाम्रो टिम मेम्बरहरू यति धेरै टिम मेम्बरहरूले चाहिँ कतिले त त्यही कुरालाई चाहिँ पहिले भोगिसक्नु भएको हुन्छ। सो उहाँहरूसँग त्यसको लागि चाहिँ त्योबाट चाहिँ कसरी बाहिर निस्किने, त्यो किसिमको समस्याबाट कसरी बाहिर निस्किने भन्ने चाहिँ उहाँहरूलाई अलरेडी एक्सपिरियन्स हुन्छ। एटलिस्ट त्यही एक्सपिरियन्स सेयर गरिदिनु भयो भने पनि है हामीले चाहिँ हाम्रो चाहिँ एउटा भिजन पाउँछौँ, हामीले चाहिँ हामीलाई भइरहेको समस्याको समाधान पाउँछौँ। त्यसैले यो बिजनेस भनेको सोलो जर्नी होइन, so it's a shared evolution हो विदिन the team है। यो चाहिँ एउटा टिम वर्क हो। सो टिमले यसरी हामीलाई धेरै काम गरिरहेको हुन्छ र हामीलाई टफ डेजहरूमा पनि एकदमै टफ, अब के भन्ने, टफ डेज नै भनौँ, टफ डेजहरूमा पनि हामीलाई मद्दत गर्ने, हामीलाई चाहिँ भिजन देखाउने, हामीलाई वेजहरू देखाउने भनेको हाम्रो टिमले नै हो। सो यसरी हेर्दाखेरि यो टिमको चाहिँ जहाँ कहीँ नै हाम्रो लाइफमा अथवा जहाँ कहीँ पनि टिमको अत्यन्तै ठुलो भूमिका रहन्छ, एकदमै ठुलो इम्पोर्टेन्स रहन्छ। त्यसरी नै यहाँ पनि है यो सेयर्ड भिजनको लागि अथवा हामी चाहिँ अपलिफ्ट गर्नको लागि, हामीले सफलता प्राप्त गर्नको लागि चाहिँ हाम्रो टिमको चाहिँ हामीलाई सधैँ आवश्यकता पनि हुन्छ है। अब यो टिम यस्तो एउटा स्ट्रङ कम्युनिटी हो होइन। अब यो स्ट्रङ कम्युनिटीले गर्दाखेरि होइन, स्ट्रङ कम्युनिटी गर्दाखेरि हाम्रो ग्रोथको लागि चाहिँ एउटा चाहिँ के हुन्छ भने एउटा पुलको काम गरिरहेको हुन्छ होइन। जतिसुकै बेला पनि जहिलेसुकै पनि इनर्जाइज गरिरहेको हुन्छ। सो यसमा चाहिँ कुनै हाम्रो टिम मेम्बरहरूमा कसैले चाहिँ एउटा माइलस्टोन एचिभ गर्नुभयो होइन, अथवा चाहिँ कसैले चाहिँ एउटा पर्सनले विन्स गर्यो होइन, अथवा चाहिँ सफलता प्राप्त गर्यो, विन गर्यो भनेदेखि होइन, everyone feels inspired to rise के। हामीले चाहिँ उहाँको त्यो सफलता देखेर अथवा चाहिँ कुनै पनि टिम मेम्बरको चाहिँ प्रोग्रेस देखेर होइन, प्रगति देखेर हामी चाहिँ के त भने आफू पनि राइज हुनको लागि, आफूले पनि सफलता प्राप्त गर्ने तर्फको बाटोमा अघि बढ्नको लागि चाहिँ हामीले त्यसलाई चाहिँ के गर्छौँ त एज अ इन्सपिरेसनको रूपमा चाहिँ लिन्छौँ। त्यसले गर्दा team is very important on this business है। टिम नै सबै कुरा हो यो बिजनेसमा। Everything is a team in this business, everything is a community in this business है। यस्तै अब धेरै कुराहरू छ होइन। अब कम्युनिटीको सपोर्टले गर्दा नै होइन, अब यो सपोर्टले चाहिँ मुख्यतया चाहिँ कस्तो भने अब एउटा क्याटालिस्टको काम गर्ने भयो। अब मैले धेरै कुराहरू गरेँ टिमको बारेमा। तपाईँहरू पनि यो टिममा जोडिन चाहनुहुन्छ, यस्तो टिममा आएर चाहिँ आफ्नै एउटा इम्पायर चाहिँ बिल्ड गर्न चाहनुहुन्छ, आफ्नै डिजिटल बिजनेस रन गर्न चाहनुहुन्छ as a plan B, it can be as a plan B or it can be as a side hustle होइन, अथवा सेकेन्ड सोर्स अफ इन्कमको रूपमा चाहिँ तपाईँ चाहिँ केही स्टार्ट गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो बिजनेसमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ मेरो स्क्रिनमा दिएको वेबसाइटमा गएर रेजिस्टर पनि गर्न सक्नुहुन्छ। साथसाथै बेटर वे भनेको चाहिँ हजुरले मलाई डाइरेक्ट मेसेज गर्नुभयो भने बेटर हुन्छ है। किनभने तपाईँले मलाई डाइरेक्ट मेसेज गर्नुभयो भने, if any one direct message गर्नुभयो भने चाहिँ स्टेप बाई स्टेप फलो गर्नुको लागि चाहिँ मलाई अलिकति सजिलो हुन्छ है। सो अब यी बाहेक अरू पनि कुरा गरौँ। हाम्रो अहिले यो अक्टोबर मन्थमा चाहिँ यो बिजनेसमा चाहिँ जसले जोइन गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसल अफर रहेको छ। यो अफरलाई चाहिँ हामीले फेस्टिभ अफर पनि भन्न सक्छौँ। हाम्रो दसैँ तिहार अनि छठ है, फेस्टिभ अफर पनि हो। यो समयमा यो महिनाभरि होइन, यो अक्टोबर महिनाभरि यदि कोही यो बिजनेस जोइन गर्न चाहनुहुन्छ, जसले चाहिँ म जोइन गर्छु भनेर सोचिराख्नु भएको छ भने यो मन्थमा जोइन गर्नुभयो भने तपाईँले चाहिँ एउटा डाइरेक्ट तपाईँले चाहिँ एउटा माथिल्लो लेभलबाट अथवा चाहिँ थर्ड लेभल चाहिँ एचिभ गरेर चाहिँ डाइरेक्ट फोर्थ लेभलबाट चाहिँ तपाईँले चाहिँ बिजनेस सुरु गर्न सक्नुहुन्छ। त्यो गरेर फाइदा के छ, त्यो के हो भन्ने कुरा चाहिँ म छोटकरीमा भन्न चाहेँ। त्यो गऱ्यो भने के हुन्छ भनेदेखि होइन, जस्तै त्यो एउटा लेभल अथवा त्यो एउटा माइलस्टोन एचिभ गर्नको लागि चाहिँ अरू बिजनेस ओनरलाई अरू नर्मल्ली हामी बिजनेस सुरु गर्दाखेरि स्टार्ट गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने हुन्छ होइन। कसैलाई 1 मन्थ लाग्ला, कसैलाई 2 मन्थ लाग्ला होइन, कसैलाई 3 months, 4 months, 6 month, even 8-10 months अथवा कसैलाई 1 इयर पनि लाग्न सक्छ है। किन यो फरक हुन्छ, यो टाइम भ्यारी हुन्छ भनेदेखि होइन, यो बिजनेसमा कसले कति आफ्नो इफोर्ट लगाइरहनु भएको छ त्यसमा डिपेन्ड गर्छ। हुन त जुन कुनै बिजनेसमा पनि हामीले आफ्नो फुल टाइम दिएर अथवा फुल टाइम भन्दा पनि हामीले फुल एफोर्ट दिएर होइन, एउटा चाहिँ हाम्रो त्यो गर्ने किसिमको एउटा काम गर्ने हङ्गर अथवा चाहिँ बिजनेसमा कुनै पनि एचिभमेन्ट पाउने हङ्गर अनि टिममा चाहिँ आफूलाई घुलमिल गराएर नयाँ नयाँ कुराहरू सिकेर, किनभने यहाँ लर्निङ नै महत्त्वपूर्ण कुरा हुन्छ। हामी जति धेरै कुराहरू लर्निङ गर्छौँ, सिक्छौँ, त्यसबाट नै त्यसैको कारणले चाहिँ त्यसको प्रतिफल चाहिँ हाम्रो बिजनेसमा ग्रोथ चाहिँ अलि राम्रो ग्रोथ हुँदै जाने हो। सो it depends. त्यसैले गर्दाखेरि एउटा कुनै पनि लेभल एचिभ गर्नको लागि, कुनै पनि माइलस्टोन एचिभ गर्नको लागि सबैजनालाई एकै प्रकारको टाइम लाग्छ भन्ने हुँदैन है। कसैलाई कम टाइम लाग्न सक्छ, कसैलाई बढी टाइम लाग्न सक्छ। र यो केमा डिपेन्ड गर्छ भने हाम्रो इफोर्टमा, हाम्रो अब हामीले चाहिँ यसमा कति टाइम लगाइरहेको छौँ अथवा चाहिँ हामीले कस्तो तरिकाले चाहिँ यो बिजनेसलाई चाहिँ अगाडि रन गर्दै गइरहेको छौँ होइन भन्ने कुराहरूमा डिपेन्ड गर्छ। सो मैले भनिहालेँ, हामीले चाहिँ कुनै पनि समयमा चाहिँ हामी मोटिभेसनली फेड भयौँ अथवा चाहिँ डिमोटिभेटेड भयौँ, डाउन फिल गऱ्यौँ भने that's why हामीले चाहिँ अलवेज हाम्रो टिम मेम्बरलाई अनि त्यसमा पनि हाम्रो एकजना पर्सनल मेन्टर हुन्छ अथवा कोच हुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो प्रब्लम चाहिँ जहिलेसुकै पनि सेयर गर्नुपर्छ। हामीले सेयर गऱ्यौँ भने मात्र उहाँहरूलाई चाहिँ हाम्रो प्रब्लमको बारेमा थाहा हुन्छ। हुन त हाम्रो मेन्टरहरूले अथवा हामीले चाहिँ मेन्टरले चाहिँ आफ्नो मेन्टीहरूलाई चाहिँ विभिन्न टाइममा चाहिँ कस्तो प्रोग्रेस गरिरहेको छ, कसरी काम गरिरहेको छ भनेर हेरिरहेको त हुन्छ। It doesn't mean कि एभ्री डे त हेर्न पोसिबल हुँदैन है आफैले, तर कहिलेकाहीँ हेरिरहेको हुन्छ होइन, अब उसले कस्तो गरिरहेको छ भनेर चाहिँ मेन्टरले हेरिरहनु भएको हुन्छ, तर एभ्री डे त हेर्न सक्नुहुन्न। सो तर मान्नुहोस् विकली हेर्नुहुन्छ होला उहाँले, विकली चाहिँ जस्तै मेरो मेन्टरले मलाई होइन सुरेशले के गरिरहेछ, कस्तो किसिमका एक्टिभिटिजहरू गरिरहेछ होइन, आफ्नो चाहिँ अब कन्टेन्टहरू कसरी बनाइरहेको छ होइन, कन्टेन्टहरू चाहिँ पर्फेक्ट छ कि छैन होइन, अब कन्टेन्टमा चाहिँ अब रुल्स अनुसार फलो गरेको छ कि छैन भन्ने कुरा उहाँले डेली हेर्न सक्नुहुन्छ। उहाँले मेबी विकली अथवा 2 विक्समा एटलिस्ट एकचोटि त हेर्नुहुन्छ होला। तर मैले पहिले नै मलाई केही समस्या छ भने मैले पहिले भनेर मैले त जहिलेसुकै एप्रोच गर्न सक्छु। सो मैले एप्रोच गरेँ भने त उहाँले केही न केही सोल्युसन त मलाई दिनुहुन्छ। यसरी हामीले टिममा अलवेज हाम्रो चाहिँ सबै कुराहरू चाहिँ सेयर गर्नुपर्ने हुन्छ। साथसाथै आफूलाई लागेको केही आफ्नो आइडियाजहरू हुनसक्छ, आफ्नो भिजनहरू हुनसक्छ, त्यो पनि हामी टिममा डिस्कस गर्छौँ। जस्तै हामीले कुनै पनि कुरालाई चाहिँ यसरी लग्यो भने के हुनसक्छ, मसित यो किसिमको भिजन छ, यो यसरी हामी चाहिँ आफ्नो भिजनहरूलाई सेयर गऱ्यौँ भने टिम मेम्बरबाट एउटा डिस्कसन अथवा एउटा डिसिजन पनि निस्किन्छ, जुन चाहिँ एउटा उपयोगी छ होइन, सबैलाई चाहिँ काम लाग्ने खालको छ, सबैलाई चाहिँ इनर्जाइज गर्ने खालको छ अथवा अपलिफ्ट गर्ने खालको चाहिँ भिजन अथवा आइडिया छ भने त्यो आइडियालाई चाहिँ हामीले टिममा नै एप्लाई गरिरहेको हुन्छौँ है। सो यो चाहिँ एउटा टिमवर्क हो अथवा चाहिँ टिम बिजनेस हो। It's not a solo journey है, मैले फेरि पनि रिपिट गरेँ, एक्लै गर्ने खालको बिजनेस चाहिँ यो होइन है, टिममा गर्ने हो। अब हाम्रो टिममा जति पनि अहिले मैले भने हाम्रो टिम मेम्बरहरूले चाहिँ एउटा सक्सेस चाहिँ एचिभ गर्नुभएको हुन्छ। त्यसबाट चाहिँ हामीले चाहिँ के गर्ने हो त भन्दा इन्सपिरेसन अथवा प्रेरणा लिएर चाहिँ आफूलाई पनि त्यसरी नै परिमार्जित गर्दै अथवा चाहिँ एडप्ट गर्दै अगाडि लैजाने चाहिँ हो। सो अब यहाँनिर अलिकति म कमेन्टहरू लिन्छु अनि फेरि पछि पनि लिउँला है। रोशनी थापा वाचिङ लाइभ भनेर भन्नुभएको छ। Thank you रोशनीजी, thank you for watching me live है। त्यस्तै अनिता श्रेष्ठजीले वाचिङ लाइभ सर भनेर भन्नुभएको छ होइन। Thank you Anitaji for watching me live है। त्यस्तै बबिता पौडेल म्यामले पनि वाचिङ लाइभ सर भन्नुभएको छ। आज बबिता म्यामले लाइभ हेर्नुभएछ, हिजो लाइभ हेर्छु भन्नुभएको थियो, आउनु भएन होइन, उहाँ पनि बिजी हुनुभयो होला है। उहाँको पनि मैले लाइभ हेरिरहेको छु। बबिता पौडेल म्याम चाहिँ हाम्रो बिजनेसमा होइन एकदमै लिडिङ गरिराख्नु भएको छ, उहाँले एकदमै राम्रो गरिराख्नु भएको छ। उहाँहरूबाट चाहिँ हामीले चाहिँ धेरै कुरा सिकिरहेको छौँ, एज इन्सपिरेसन लिएर चाहिँ इन्सपायर भएर चाहिँ हामी अगाडि बढिरहेछौँ होइन। विभिन्न कुराहरू सेयर गर्नुहुन्छ, हामीले पनि एक आपसमा मिटिङ गरेर पनि सेयर गरिरहन्छौँ कुराहरू है। Thank you ma'am होइन। त्यस्तै हेमा राई गुरुङ, उहाँ चाहिँ युकेबाट हो होइन। हेलो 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 दाई, वाचिङ लाइभ भनेर भन्नुभएको छ होइन। Thank you Hema बहिनी फर वाचिङ मी लाइभ है। तपाईँको पनि कन्टेन्ट्सहरू एकदम राम्रो छ है, राम्रो गरिराख्नु भएको छ है। ओके, त्यस्तै राइज विथ जयमती म्यामले पनि वाचिङ लाइभ सर भनेर भन्नुभएको छ। Thank you for watching live है। अब मैले चाहिँ एउटा आफूलाई चाहिँ यो सोसियल मिडिया प्लेटफर्म अलिकति एक्टिभ राख्नको लागि होइन, त्यस्तै अलिक टाढा भएको जस्तो फिल भयो भएर सोसियल मिडियाबाट होइन, अथवा चाहिँ अलिकति आफूलाई चाहिँ धेरै इङ्गेज नभएको जस्तो फिल भएर मैले यो 10 डेज गो लाइभ चाहिँ गो लाइभ च्यालेन्ज चाहिँ अहिले स्टार्ट गरिरहेको छु। आज मेरो डे 5 हो होइन, सायद अरूहरूले पनि सुरु गर्नुहुन्छ होला अब है। त्यस्तै अर्को हुनुहुन्छ Lakshmi Gurung, watching live Suresh sir भनेर भन्नुभएको छ है। अब लक्ष्मी म्यामलाई चाहिँ म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँले चाहिँ रिसेन्टली हिजो अस्ति फ्राइडे मात्रै, यही फ्राइडे मात्रै हाम्रो मिटिङ, फ्राइडे चाहिँ हाम्रो मिटिङ हुन्छ होइन। हाम्रो मेन्टरले, जो मेन्टर, हाम्रो मेन्टर भनेको कोच पनि हो, उहाँले कोच बनिसक्नु भएको छ होइन। कोच बन्यो भने त एक्स्ट्रा पैसा आउँछ नि यसमा है, सुन्नु होला है। मेरो पनि उद्देश्य चाँडोभन्दा चाँडो कोच बन्ने हो। अब let's see होइन, बनिन्छ होला होइन। अब एउटा भिजन राख्यो भने त डेफिनेटली त्यसको लागि केही काम गरिन्छ, वर्कआउट गरिन्छ, बनिन्छ, ढिलो चाँडो मात्र न हो होइन, होला एक दिन। सो हाम्रो लक्ष्मी म्यामले चाहिँ रिसेन्टली 4th milestone achieve गर्नुभएको हो है। उहाँले पनि यो बिजनेसमा चाहिँ एकदमै डेडिकेटेड भएर लागिराख्नु भएको छ। उहाँ 3वटा बच्चाको मम्मी हो होइन। अब घर परिवार बच्चाहरू सबै हेरेर पनि यो बिजनेसलाई चाहिँ मजाले रन गरिराख्नु भएको छ है। अनि हामी पनि डिस्कस गरिरहन्छौँ होइन, बेला बेलामा कुरा भइरहेको हुन्छ है, पर्सनल्ली कुरा भइरहन्छ अथवा दुई तिनजना हामी टिममा नै कुरा गरिरहन्छौँ होइन। एकदमै हेल्पफुल हुनुहुन्छ उहाँ है, धेरै मद्दत गरिराख्नुहुन्छ। अब किनभने मेरोभन्दा डेफिनेटली उहाँसँग धेरै एक्सपिरियन्स छ यो बिजनेसमा, त्यसैले मैले धेरै कुराहरू उहाँलाई पनि सोधिरहेको हुन्छु होइन। कहिलेकाहीँ मेरो मेन्टर चाहिँ अलिकति बिजी हुनुभयो भने उहाँसित पनि कुरा गरिरहेको हुन्छु होइन, बबिता म्यामहरूसित पनि कुरा गरिरहेको हुन्छु, अरू टिम मेम्बरहरूसित पनि कुरा गरिरहेको हुन्छु होइन। कुनै प्रब्लम हुँदा मेरो टिममेट्सहरूले होइन, मेरो फेलो बिजनेस पार्टनरहरूले मलाई पनि होइन विभिन्न समस्याको समाधानको लागि चाहिँ मलाई पनि सम्झिनुहुन्छ, मैले पनि त्यसमा चाहिँ हेल्प गरिरहेको हुन्छु होइन। किनभने जब हामी कसैलाई चाहिँ हेल्प गर्छौँ, मद्दत गर्छौँ, त्यति बेला I feel so blessed के होइन। त्यति बेला एउटा यस्तो किसिमको चाहिँ के भन्ने अब त्यो फिलिङ आउँछ नि त, हामीले कसैलाई मद्दत गरेर उहाँहरूले चाहिँ केही सफलता प्राप्त गर्नुहुन्छ अथवा सफलता भन्दा पनि केही अगाडि बढ्नुहुन्छ भनेदेखि चाहिँ त्यति बेला चाहिँ एउटा छुट्टै किसिमको आनन्द चाहिँ प्राप्त गर्छौँ र मलाई पनि एकदम आनन्द फिल हुन्छ। सो म टिममा जहिलेसुकै पनि अरूलाई मद्दत गर्नको लागि चाहिँ रेडी नै छु, तयार नै छु होइन, भइरहेको हुन्छु। आज यहाँ एकजनाले मलाई मेसेज गर्नुभएको थियो होइन, उहाँको मेसेज उहाँले बिहान 11 बजे मलाई मेसेज गर्नुभएको रहेछ होइन। मैले अघि 6-7 बजे बल्ल मेसेज हेरेँ होइन, म यहाँ हेर्दैछु उहाँको, म यहाँ एनाउन्स गर्छु होइन। उहाँको समस्याको समाधान चाहिँ मैले भन्न त भनेको थिएँ होइन, तर उहाँको सोल्युसन के भन्ने अब समाधान भयो कि भएन मलाई थाहा छैन, मैले कुरा गर्न पाएको छैन, म अलि बिजी नै भइरहेको छु होइन, आफ्नो बिजनेसमा आफ्नो काममा अलिकति बिजी भएर अब धेरै टाइम दिन सकिरहेको छैन। सो अब आफ्नो बिजनेसको लागि त म दिइरहेको छु टाइम होइन। अब जस्तै म अब यो गोला च्यालेन्ज गरि नै रहेको छु होइन, बेलुका बेलुका म 8:30 8:45तिर आइरहेको हुन्छु लाइभमा होइन। र त्यो बाहेक अरू हाम्रो यहाँ इन्दु म्यामले चाहिँ मलाई चाहिँ केही सोध्नु भएको थियो होइन, उहाँलाई पछि म कन्ट्याक्ट गरौँला है। सो गाइज, अब मैले यो बिजनेस गरेर चाहिँ होइन, अहिले चाहिँ जति नै बिजी भए पनि यो बिजनेसले चाहिँ के सिकाएको छ भनेदेखि होइन, मुख्य कुरा भनेको बिजनेसले के सिकाएको छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ आफू खुसी हुनुपर्छ होइन। हामी आफू खुसी हुनुपर्छ अनि हामी खुसी भयो भने हाम्रो माइन्डसेट पनि पोजिटिभ हुन्छ भन्ने कुरा सिकाएको छ। त्यो किन हुनुपर्छ अरे भनेदेखि होइन, हामीले चाहिँ अलिकति पोजिटिभ थिङ्किङ राख्यौँ, पोजिटिभ माइन्डसेट राख्यौँ होइन, र हामी खुसी भयौँ भने चाहिँ वरिपरिको इन्भाइरोमेन्टमा नि हामी सबैलाई खुसी देख्छौँ है। सो त्यो भयो भने त खुसी नै खुसी छाने भयो नि त, छाउने भयो नि त वरिपरि होइन। त्यसैले गर्दाखेरि अलवेज पोजिटिभ माइन्डसेट राखेर होइन, पोजिटिभ थिङ्किङ राखेर अगाडि बढिरहेको छु म होइन। Let's see होइन, अब यसरी नै जति पनि यो बिजनेस गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि यसरी नै चाहिँ मैले आफूले सक्दो सहयोग गर्नेछु, मैले आफूले गाइड गर्नेछु होइन। मेरो मेन्टरसिप चाहिँ उहाँहरूको सफलताको लागि चाहिँ सधैँ रहनेछ पनि भन्न चाहेँ मैले यहीँबाट है। अनि त्यस्तै माया श्रेष्ठजीले वाचिङ लाइभ सुरेश सर भनेर भन्नुभएको छ है। मायाजी चाहिँ नेदरल्यान्ड होइन, फेरि मैले त यहाँ मिस्टेक भन्नु पनि सक्छु होइन, अस्ति पनि त्यहाँ त्यस्तै मिस्टेक भएछ होइन। मायाजीले हो नेदरल्यान्ड नै हो फेरि उहाँ, नेदरल्यान्डदेखि चाहिँ यो बिजनेस गरिराख्नु भएको छ। उहाँ पनि चाहिँ ट्रेडिसनल बिजनेस ओनर हो नेदरल्यान्डमै होइन, उहाँ व्यापारी हो है। अनि त्यसरी नै उहाँले यो बिजनेसलाई पनि एकदम मजाले चाहिँ रन गरिराख्नु भएको छ होइन बाहिरदेखि, किनभने यो त ग्लोबल बिजनेस हो, यहाँ त अब वर्ल्ड वाइड सबै कन्ट्रीबाट चाहिँ यो बिजनेस गर्ने चाहिँ हाम्रै टिममा चाहिँ टिम मेम्बरहरू हुन्छ। भर्खरै मैले एउटा भने नि त यहाँ के अरे हेमा राई, उहाँ युकेबाट, उहाँ नेदरल्यान्डबाट, जस्तै इन्डियाबाट, धेरै ठाउँबाट हुनुहुन्छ, जापानबाट होइन, युएसएबाट, धेरै ठाउँबाट, सबै अलमोस्ट सबै कन्ट्रीबाट हुनुहुन्छ, अलमोस्ट धेरै कन्ट्रीबाट हुनुहुन्छ कि है। त्यसरी बुझौँ न होइन। बिस्तारै यहाँ सबैजनाले हेरेर यहाँ कमेन्ट गर्नुभएको भए त देखिन्थ्यो पनि होइन। सो यो बिजनेस चाहिँ अब जहाँ कहीँबाट जो कसैले गर्न सक्ने हो। अनि यो बिजनेसमा चाहिँ कस्तो हुन्छ होइन, मुख्य कुरा भनेको चाहिँ टाइम फ्रिडम, टाइम फ्लेक्सिबिलिटी हो कि। टाइम चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ कि, यसमा चाहिँ हाम्रो कन्ट्रोलमा टाइम भयो भने के हुन्छ इमेजिन गर्नुहोस् त। ए अर्काको काम गर्दा त तपाईँको आफ्नो पर्सनल काम गर्नमा आधा घन्टा चाहियो भने पनि पुरा बोसलाई सोध्नुपर्छ, सर मेरो आज यस्तो काम छ, मेरो आज यस्तो काम छ, मलाई चाहिँ आधा घन्टा जति लाग्छ, एक घन्टा जति लाग्छ, स्याल I go भनेर सोध्नुपर्छ होइन। त्यसको एन्सर चाहिँ यस हुन्छ भन्ने नै छैन होइन, it can be no also होइन। अब यो डिपेन्ड्स के अब कतिको काम छ होइन, त्यो हो नि त। अनि बोसहरूलाई भनेको आफ्नो कामको प्रायोरिटी चाहिँ फर्स्ट हुन्छ कि अरूको हुँदैन। सो तपाईँहरू पनि ओन बोस हुन चाहनुहुन्छ है, आफ्नै चाहिँ आफै चाहिँ बोस हुन चाहनुहुन्छ र टाइमलाई चाहिँ कन्ट्रोलमा राख्न चाहनुहुन्छ र त्यो कन्ट्रोलमा रहेको टाइम चाहिँ आफ्नो फ्यामिलीलाई, आफ्नो बच्चालाई चाहिँ धेरैभन्दा धेरै आफ्नो क्वालिटी टाइम उनीहरूसँग चाहिँ स्पेन्ड गर्न चाहनुहुन्छ भनेदेखि होइन, this platform can be the best platform है, यो भन्न चाहेँ मैले। सो अब यसको जति नै हामीले कुरा गरे पनि कतिले सोच्नुहुन्छ होला सधैँ राम्रो राम्रो कुरा मात्रै गर्छ, भनेर सोच्नुहुन्छ होला कतिजनाले, किनभने यसमा नराम्रो कुरा केही पनि छैन। नराम्रो कुरा के छ है? छैन नि त। जस्तै अब नेगेटिभ माइन्डसेट राख्यौँ भने त हामी केही पनि गर्न सक्दैनौँ। अब जस्तो जसले यसलाई नराम्रो सोच्छ त्यो मान्छे यो बिजनेसमा आउँदै आउँदैन र उसले कहिले चाहिँ नयाँ कुरा एचिभ गर्न पनि सक्दैन, लाइफमा लर्निङ पनि हुँदैन, लाइफलाई चाहिँ एउटा जस्तै म्यानेज गर्ने भन्ने कुरा हुन्छ नि त होइन। लाइफमा हाम्रो लाइफमा पनि विभिन्न किसिमको गोल्सहरू हुन्छ, हाम्रो विभिन्न किसिमको चाहिँ होइन, अब यो म यो गर्छु त्यो गर्छु भन्ने चाहिँ होइन, विभिन्न भिजनहरू हुन्छ होइन, लाइफमा पनि स्केड्युलहरू हुन्छ। त्यसलाई चाहिँ हामीले वेल म्यानेज गरेर चाहिँ लग्न सकेको हुँदैन। जब हामी यो बिजनेस गर्छौँ यहाँनिर चाहिँ हामीलाई हाम्रो पर्सनल ग्रोथ यस्तो हुन्छ कि यसले चाहिँ हामीलाई ती सबै कुराहरू सिकाउँछ है, सबै कुराहरू हाम्रो लाइफलाई नै म्यानेज गरेर अगाडि बढाउन सिकाउँछ, हामी अलिकति डिसिप्लिन भएर अगाडि बढाउन सिकाउँछ। यदि हामी डिसिप्लिन भएर चाहिँ अगाडि बढ्यौँ भने जहाँसुकै पनि चाहिँ हामीले चाहिँ सफलता प्राप्त गर्नको लागि सजिलो छ, अथवा सफलता चाहिँ हाम्रो पछि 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 आउँछ कि। सो हामी अलवेज डिसिप्लिन हुनुपर्छ है। अनि त्यस्तै माइन्डसेट चाहिँ हाम्रो अलवेज पोजिटिभ हुनुपर्छ है। जहिलेसुकै पनि चाहिँ केही पनि म यो गर्न सक्दिनँ भन्ने चाहिँ हुनुहुन्न, किनभने गर्न नसक्ने भन्ने कुरा केही पनि हुँदैन है। जस्तो यदि हामी सबै यो वर्ल्डमै भएको मान्छेहरू जति पनि छौँ, हामी कोही न कोहीमा हरेक व्यक्ति पछि चाहिँ अलग अलग किसिमको एउटा पोटेन्सियल अथवा एउटा क्षमता हुन्छ है, त्यसलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ। अनि त्यसलाई चिन्नको लागि हामी आफूले कहिलेकाहीँ आफूले नचिन्न पनि सक्छौँ है। त्यो बेलामा हाम्रो एउटा कम्युनिटीले, हाम्रो टिमले चाहिँ हामीमा कुन किसिमको चाहिँ क्षमता छ, हामीमा कुन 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 किसिमको चाहिँ पोटेन्सियल छ भनेको चाहिँ कम्युनिटीले चाहिँ हामीलाई चाहिँ गाइड गरेर हामीले चाहिँ देखाइदिन सक्नुहुन्छ। सो हामीले त्यसैलाई सार्प गर्दै गयो भने त है, हाम्रो त्यही क्षमतालाई चाहिँ हामीले अझै सार्प गर्न सक्यौँ, अगाडि बढ्न सक्यौँ भनेदेखि के हुन्छ भने हामीले चाहिँ हाम्रो एचिभमेन्ट चाहिँ छिटो छिटो पाउन सक्छौँ र हाम्रो चाहिँ जुन लाइफको गोल छ है त्यसलाई चाहिँ हामीले चाहिँ छिटो प्राप्त गर्न सक्छौँ र हामीले चाहिँ हाम्रो लाइफ अलिकति सहज हुँदै अगाडि बढ्छ भन्ने चाहिँ मुख्य कुरा हो है। अब ओके, सो मैले भने यो अक्टोबर मन्थमा है यो फेस्टिभ सिजन भएको हुनाले फेस्टिभ अफर पनि छ। तपाईँहरूले चाहिँ त्यो अघि मैले फेस्टिभ अफरको कुरा गर्दा गर्दै बिचमा म डाइभर्ट भएछु, I'm sorry for that है। यदि तपाईँले चाहिँ यो मन्थमा चाहिँ बिजनेस सुरु गर्नुभयो भने चाहिँ होइन, तपाईँले चाहिँ एकैचोटि थर्ड लेभल चाहिँ एचिभ गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँले त्यो थर्ड लेभल एचिभ भइसक्छ तपाईँको, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँको यसले मेन इम्प्याक्ट चाहिँ तपाईँको कहाँ पार्छ भनेदेखि होइन, मैले भने त्यही त्यो एउटा लेभल एचिभ गर्नको लागि चाहिँ मान्छेलाई धेरै टाइम पनि लाग्छ होइन, एक दुई महिनादेखि लिएर गएर एक वर्षसम्म पनि लाग्न सक्छ। तर किन लाग्छ भन्ने कुरा पनि मैले एक्सप्लेन गरेँ। सो यदि कोही भर्खरै जोइन गर्नुभएको छ भने अलि अगाडि स्किप गरेर के अरे ब्याक गरेर हेर्न सक्नुहुन्छ है। र त्यो बाहेक यसको मुख्य कुरा भनेको चाहिँ यसमा चाहिँ 4 टाइम्स इन्कम पनि के त हाम्रो 4 टाइम्स चाहिँ बढेर जान्छ हाम्रो इन्कम। जो हामीले यहाँ इन्कम चाहिँ जेनेरेट हुन्छ नि, हाम्रो त्यो इन्कम चाहिँ 2 गुणा, 3 गुणा, 4 गुणा हो। 4 गुणा भनेको 4 टाइम्स चाहिँ हाम्रो इन्कम जेनेरेसन चाहिँ के त जेनेरेट गर्ने क्यापासिटी, त्यो क्यापासिटी चाहिँ 4 गुणा बढेर पनि जान्छ। सो यदि कोही चाहिँ सोचिराख्नु भएको छ म यो बिजनेस गर्छु भनेर होइन, भनेदेखि चाहिँ अहिले सुरु गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अरू थप जानकारी चाहनुहुन्छ भनेदेखि चाहिँ डाइरेक्ट मलाई मेसेज गर्नुहोला है, अथवा चाहिँ मेरो बिजनेस पेजको बायोमा गएर मलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ है। जो चाहिँ सिरियस हुनुहुन्छ यो बिजनेसमा उहाँले चाहिँ मलाई कल पनि गर्न सक्नुहुन्छ है। यति भन्दै होइन, अब म फेरि भोलि अर्को टपिक लिएर चाहिँ आउनेछु। मेरो कन्टिन्युस जर्नी हो यो होइन, यो लाइफ च्यालेन्जको म आउनेछु। सो यति भन्दै चाहिँ म आजको मेरो यो लाइभ सेसनलाई चाहिँ है यहीँ अन्त्य गर्न चाहन्छु है। ओके गाइस, तपाईँहरू वर्ल्डको कुनै पनि कर्नरमा हुनुहुन्छ, जहाँ कहीँबाट मलाई हेर्दै हुनुहुन्छ अथवा रिप्ले हेर्नुहुन्छ, सबै स्टे सेफ है, सुरक्षित रहनुहोला र अलवेज पोजिटिभ थिङ्किङ राख्नुहोला र आफ्नो जति पनि कुनै समस्या प्रब्लमहरू छ भनेदेखि चाहिँ आफ्नो नजिकको आफूलाई सहयोग गर्न सक्ने, आफूलाई समस्याबाट चाहिँ राम्रो सुझाव सल्लाह दिन सक्ने चाहिँ अब कम्युनिटी छैन भने आफ्नो कोही साथीभाइ सर्कल त होला, त्यहाँ सेयर गर्दै गर्नुहोला अथवा आफ्नो कम्युनिटीमा आफ्नो टिममा चाहिँ अलवेज सेयर गर्दै गर्नुहोला, जसले चाहिँ तपाईँलाई चाहिँ यस्तो राम्रो बाटो देखाएर चाहिँ तपाईँको समस्याको समाधान भएर चाहिँ अगाडि बढ्न चाहिँ मद्दत गर्नेछ भन्दै आजको लाइभ सेसनबाट चाहिँ म बिदा चाहन्छु। नमस्ते सबैजनालाई and bye bye, good night, see you tomorrow.